दृश्यभित्र नदेखिएको मान्छे, दृश्यभन्दा बाहिर हुनु कुनै आश्चर्यको कुरा हुँदै होइन। दृश्यभन्दा बाहिर हुनु कुनै आश्चर्यको कुरा हुँदै होइन। दृश्यभित्रै रहेर पनि तिमीले नदेख्नु कुनै आश्चर्य होइन। नदेखेर पनि देखिएका, देखेर पनि नदेखिएका, अर्थात् नदेखी नदेखे झैँ गरिएका थुप्रै कुरा छन् दुनियाँमा। पसिनाको भेलले सोरेर बनेको हरिया रहरहरूको बगर, ज्यामी हत्केला फोडेर उभिएको भोकको चुली, बाँझो खेतको चपरी पल्टाउँदा पल्टाउँदा किसानको छातीमाथि थाक लागेको भारको पिरामिड, दाइजोमा छुटेको एक दुनो भैँसीको बदला जिउँदै जलेकी कलुवा देवीको विभत्स शरीर, अक्षर अङ्क वर्णमाला र हिज्यमा अड्किएर विद्यालय, अड्डा, अदालत र पञ्चायतमा काटिएका ती जिब्रोहरू, मन्दिर, धारा, चर्पी, आँगन, घर, पार्टी कार्यालय वा संसद भवनको अन्तिम श्रृङ्खलामा टुटेका एक अछुत आशा, यी सबै देखेर पनि नदेखिएका यथार्थहरू हुन्। यी सबै देखेर पनि नदेखिएका यथार्थहरू हुन्। आँखाहरूले प्रत्यक्ष देखेका सत्यहरू कसरी बनाइन्छन् एकाएक दृश्य? आँखाहरूले प्रत्यक्ष देखेका सत्यहरू कसरी बनाइन्छन् एकाएक दृश्य? कसरी गाइन्छन् वा गाउन लगाइन्छ एकताको एक पाखी गीत? कसरी उन्न लगाइन्छ जोडावरी फुलको माला? किन गाइन्छ राष्ट्रिय गान? र पनि तिम्रो आँखाको दृश्य बाहिरै छन् मान्छेका दुःख। तिमीले पढ्ने शपथ ग्रहणको कुन चाहिँ हरफमा छ दुःखको अनुहार? तिमीले पढ्ने शपथ ग्रहणको कुन चाहिँ हरफमा छ दुःखको अनुहार? कुन चाहिँ अनुच्छेदमा छ भोकको पेटको चित्कार? मतपत्रमा तिमीले थापेको कुन चाहिँ बल्छीमा छैन स्वस्तिक छाप र बुढी औँला लतपतिएको मसिनो? तिमीले पढ्दै गरेको बजेट भाषणको कुन चाहिँ पृष्ठमा सजाइएको छ पासपोर्टको लाइनमा छटपटाइरहेको त्यो युवाको सपना? कसले भन्न सक्छ, कसले भन्न सक्छ तिम्रो आँखाको बान्की मिलेको छैन? कसले भन्न सक्छ तिम्रो जुल्फी मिलेको छैन? कसले भन्न सक्छ ढाका टोपी दौरा सुरुवाल र स्टोकोट सुहाएको छैन? सब थोक मिलेको छ तिम्रो, सब थोक मिलेको छ तिम्रो। चुलिँदै गएको सजातीय वैभवको धरहरा, फैलिँदै गएको लुटको साम्राज्य, गहिरिँदै गएको उत्पीडनको जरा, भाँसिँदै गएको आत्मसम्मान, चेप्टिँदै गएको अस्तित्व, पिरामिडको पिकमा लम्पसार अछुत अस्तित्व। भन भन कहाँ देख्न खोज्छौ तिमी उसलाई? भन भन कहाँ देख्न खोज्छौ तिमी उसलाई? तिमी जुन आसनमाथि विराजमान भई, तिमी जुन आसनमाथि विराजमान भई शासन गरिरहेछौ, आदेश फर्माइरहेछौ, हो त्यसको ठिक मुनि अन्तिम युद्धको तयारी गर्दैछौ। धन्यवाद।